नेपाली सांगीतिक क्षेत्रका चार नक्षत्र विक्रम बराल, सुमित पाठक, अस्मिता अधिकारी तथा रवि ओडबीच आज घम्साघम्सी हुँदैछ। दर्शकवृन्द, नेपाल आइडल सिजन 2 को फाइनल भिडन्त आज हुँदैछ। गत बिहिबारको प्रस्तुतिमा मुख्य निर्णायक न्यू बज्राचार्यले चारैजना प्रतिस्पर्धीलाई फाइनलमा लैजाने बताएसँगै चारैजना प्रतिस्पर्धाको लागि तयारी अवस्थामा रहेका छन्। दर्शकवृन्द, पोखराका विक्रम, झापाका सुमित पाठक र अस्मिता, त्यस्तै गरी धनगढीका रवि ओड बीच आजको प्रतिस्पर्धा हुनेछ र यो बीचबाट एकजनाले नेपाल आइडल 2 को उपाधि हात पार्नेछन्। दर्शकवृन्द, AP1 HD बाट प्रसारण भइरहेको चर्चित रियालिटी सो नेपाल आइडल सिजन 2 को ग्रान्ड फिनालेको लागि अहिले पुलचोकमा रहेको इन्जिनियरिङ क्याम्पसको यो परिसरमा भव्य तयारी भइरहेको छ। तयारी भइरहेको स्थलमा पुगेर अनलाइन टिभी नेपालले तपाईलाई यो विशेष सामग्री प्रसारण गरिरहेको छ। तपाई अहिले अनलाइन टिभी नेपालमा नेपाल आइडलको फाइनल भिडन्तको लागि तयारी भइरहेको स्थलबाट यो स्थलगत भिडियो सामग्री हेरिरहनु भएको छ। नेपाल आइडलमा फाइनलमा पोखराका विक्रम बराल, झापाका सुमित पाठक र अस्मिता अधिकारी तथा धनगढीका रवि ओडबीच प्रतिस्पर्धा हुने भएको हो। विक्रम र सुमित गोल्डेन माइक पाएका प्रतिस्पर्धी हुन् भने नेपाल आइडलको निर्णायकमा न्यू बज्राचार्य, कालीप्रसाद बास्कोटा र इन्दिरा जोशी रहेका छन्। दर्शकवृन्द, नेपाल आइडल 2 का विजेताले 20 लाख रुपियाँ नगद पाउनेछन्। त्यो सँगसँगै एउटा हुन्डाई WRV car पनि प्राप्त गर्नेछन् भने र उनले एउटा गीती एल्बमको सम्झौता र ओल्ड टुर अथवा 50 लाख नगद, एउटा एल्बमको सम्झौता र ओल्ड टुर मध्ये एउटा रोज्न पाउने बताइएको छ। दर्शकबाट सर्वाधिक भोट पाउने नै दोस्रो नेपाल आइडल बन्ने पक्का छ। पहिलो नेपाल आइडल भने पोखराका बुद्ध लामा बनेका थिए। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपालमा एउटा विशेष भिडियो सामग्री हेरिरहनु भएको छ। नेपाल आइडलको दोस्रो संस्करणको ग्रान्ड फिनाले आज काठमाडौँको पुलचोकमा रहेको इन्जिनियरिङ क्याम्पसको यो मैदानमा भव्यताका साथ सुरु हुनेछ र आज राति सम्पन्न हुने तयारी भइरहेको छ। दर्शकवृन्द, अन्नपूर्ण मिडियाका जीएम विकास लामिछानेले तयारी तीव्र गतिमा अगाडि बढिरहेको जानकारी दिएका छन् र उनले साँझ पर्ने बित्तिकै फाइनल प्रतिस्पर्धाको कार्यक्रम सुरु हुने पनि बताएका छन्। देशका विभिन्न सहरमा भएका अडिसनहरूबाट छानिएका सयौं प्रतिस्पर्धीलाई पछाडि पार्दै दर्शकको माया बटुल्दै आइडलको अन्तिम चारमा छानिएका अस्मिता, विक्रम, रवि र सुमित बीच भिडन्त हुने भएको हो। दर्शकसँगै प्रतिस्पर्धी र निर्णायक सबैको मनमा एउटै जिज्ञासा अहिले पलाइरहेको छ, यो सिजनको नेपाल आइडल को बन्छ? आजको फाइनल भिडन्तबाट त्यो कौतूहलता पनि मेटिने तयारी भइरहेको छ। नेपाल आइडलका चार प्रतिस्पर्धी निकै तयारीका साथमा अगाडि बढेका छन्। गत बिहिबार सम्पन्न भएको आफ्नो बेजोड प्रस्तुतिका आधारमा उनीहरू नेपाल आइडल बन्नेछन्। चारजना मध्येबाट एकजनाले नेपाल आइडल 2 को ताज प्राप्त गर्नेछ। नेपाल आइडलको दोस्रो संस्करण विजेताले 20 लाख रुपियाँ प्राप्त गर्ने बताइएको छ। गत साउन 24 गतेबाट सुरु भएको नेपाल आइडलको दोस्रो संस्करणका प्रोजेक्ट हेड सुरेश पौडेल तथा निर्देशक एलिन श्रेष्ठ र लोकेश बज्राचार्य रहेका छन्। निर्णायकमा न्यू बज्राचार्य, इन्दिरा जोशी र कालीप्रसाद बास्कोटा रहेको यसअघि पनि तपाईँले जानकारी पाइसक्नु भएको छ भने कार्यक्रम सञ्चालकको रूपमा रिमा विश्वकर्मा र आसिफ शाहले होस्ट गर्दै आइरहेका छन्। यी सबै विषयमा तपाईँलाई जानकारी दिइरहेका छौँ र विशेष गरी नेपाल आइडलको फाइनल भिडन्त हुने यो स्थलबाट तपाईलाई हामीले यो विशेष भिडियो सामग्री एकपछि अर्को गर्दै प्रस्तुत गरिरहेका छौँ। सयौं कुर्सीहरू राखिएको छ, मञ्च बनाउने काम तीव्र गतिमा अगाडि बढिरहेको छ। सबै कर्मीहरू आफ्नो काममा दत्त चित्त भएर लागेका छन् र स्थानीयहरूको पनि जमघट बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ। दर्शकवृन्द, आज साँझ नेपालको सबैभन्दा ठुलो रियालिटी सो नेपाल आइडलको फाइनल भिडन्त हुनेछ र फाइनल भिडन्त काठमाडौँको पुलचोकमा रहेको इन्जिनियरिङ क्याम्पसमा हुनेछ। पुलचोकको इन्जिनियरिङ क्याम्पसबाट आज नेपाल आइडल सिजन 2 को प्रतिस्पर्धी मध्येबाट एकजना विजेता घोषणा हुनेछ। दर्शकवृन्द, नेपाल आइडलको दोस्रो संस्करणको ग्रान्ड फिनाले आज काठमाडौँमा हुने तयारी भएको हो। यो अन्तिम प्रतिस्पर्धाबाट मुलुकले नयाँ आइडल पाउने बताइएको छ। देशका विभिन्न सहरमा भएका अडिसनबाट छानिएका सयौं प्रतिस्पर्धीलाई उछिन्दै चारजना अन्तिम चारमा पुग्न सफल भएका छन्। यस विषयमा विभिन्न सञ्चार माध्यमले पनि आफ्ना समाचार सामग्रीहरू एकपछि अर्को गर्दै छाप्ने काम र प्रकाशित तथा प्रसारण गर्ने काम भइरहेको छ। दर्शकवृन्द, अन्नपूर्ण अनलाइनले अस्मिता अधिकारी, विक्रम बराल, त्यस्तै रवि ओड र सुमित पाठकका बारेमा नजिकबाट चिन्न सक्ने गरी केही समाचार सामग्री छापेको छ र त्यो समाचार सामग्रीको आधारमा यो विशेष भिडियो रिपोर्टमा हामी पनि तपाईलाई चार प्रतिस्पर्धीको बारेमा जानकारी दिँदैछौँ। दर्शकवृन्द, सबैभन्दा पहिला कुरा गरौँ अस्मिता अधिकारीको। सिने गुरुङको मेरो प्यारो मान्छे तिमी गीत गाएर काठमाडौँ अडिसनमा देखा परेकी थिइन् झापाकी अस्मिता अधिकारी। उनको परिवारमा कोही पनि सङ्गीतमा आबद्ध छैन, तर उनी भने पहिलादेखि नै भजन गाउँथिन्। नेपाल मेडिकल कलेज जोरपाटीबाट बीएससी नर्सिङ सकेर आइडलमा आएकी हुन्। उनी पढाइ र रुचि फरक फरक भए पनि आगामी दिनमा दुवैलाई सँगसँगै अगाडि बढाउने उनको सोच छ। सेवाका लागि नर्स, रुचिका लागि गायिका बन्छु अस्मिता भन्छन्। गीत सुनाउँदै बिरामीको उपचार गर्छु। नर्सिङमा मास्टर्स गर्ने उद्देश्य लिएकी उनले सङ्गीतलाई व्यावसायिक रूपमा अगाडि बढाउने सोचेकी छिन्। अरुणा लामा, तारादेवी, नारायण गोपालका गीत उनलाई खुबै मनपर्छ। अन्जु पन्तको चाहिँ उनी फ्यान हुन्। उनी आफै भन्छन्, पहिला पप गीत सुन्ने र गाउने गर्थे, पछि आधुनिक गीत गाउने र सुन्ने गर्ने गरेको छु। दर्शकवृन्द, अहिले तपाईलाई हामीले अस्मिता अधिकारीको बारेमा जानकारी दियौँ। अब विक्रम बरालको बारेमा तपाईलाई जानकारी दिँदैछौँ। पोखराका विक्रम बराल पप, क्लासिकदेखि सुगम सङ्गीतका पारखी हुन्। उनले एसएलसी पछि पोखराको त्रिवेणी सङ्गीतालयमा क्लासिकल भोकल सिकेका थिए। नारायण गोपाल, गुलाम अली र अरुण थापा उनका आइडल हुन्। पहिला पहिला नवीन के भट्टराईलाई पनि एकदमै सुन्थे। विक्रम भन्छन्, रक सङ्ग गाउन एकदमै मन पर्थ्यो। उनकी आमा पनि सङ्गीतकी पारखी हुन्। आमाको सपना र बुबाको आशीर्वादले आफू यहाँसम्म आइपुगेको उनले बताउने गरेका छन्। भोट गरेर जिताउने सबैलाई धन्यवाद दिन चाहन्छु उनी भन्छन्। आगामी दिनमा पनि त्यही साथ र सपोर्टको अपेक्षा गरेको छु। विक्रमले चलचित्र प्रसादका लागि पनि गीत गाइसकेका छन्। उनी गोल्डन माइक विजेता पनि हुन्। फतेमान राजभण्डारीको मर्नु बरु गाह्रो हुन्न र एउटा रक प्याटर्नको गीत गाएर उनले गोल्डन माइक हात पारेका थिए। दर्शकवृन्द, अस्मिता अधिकारी र विक्रम बरालपछि अब तपाईलाई जानकारी दिउँ रवि ओडको बारेमा। नेपाल आइडलको दोस्रो संस्करणमा टप 4 को सूचीमा सुदूरपश्चिमबाट एकजना मात्रै प्रतिस्पर्धी परेका छन्। उनी हुन् रवि ओड। धनगढी अडिसनमा कमल खत्रीको जाउला रेलैमा बोलको गीत गाएर उनले निर्णायकको मन जित्न सफल भएका थिए। रवि ठाडो भाका, लोकदोहोरी, पप, हिन्दी, नेपाली सबै खाले गीत गाउन सक्ने प्रतिस्पर्धी हुन्। शिव परियार, सुगम पोखरेल, हेमन्त राणाका गीत उनलाई निकै मनपर्छ। सानै उमेरदेखि नै रवि गीत सङ्गीतमा निकै रुचि राख्थे। विद्यालयमा हुने कार्यक्रममा पनि उनी समय मागेर गीत सुनाइहाल्थे। मेरो बाजे स्थानीय देउडा गाउनुहुन्थ्यो उनी भन्छन्। सबैजनाले मलाई बाजेको गुण सरेको भन्छन्। दर्शकवृन्द, र अन्त्यमा तपाईलाई जानकारी दिँदैछौँ सुमित पाठकको बारेमा। झापाका सुमित पाठक गोल्डन माइक विजेता हुन्। काठमाडौँ अडिसनमा नारायण गोपालको गल्ती हजार हुन्छन् बोलको गीत गाएर उनको नेपाल आइडलको यात्रा सुरु भएको थियो। म सानैदेखि तबला बजाउँथेँ उनी भन्छन्। बाबुको म्युजिक इन्स्टिच्युट भएकाले म्युजिक सिक्न धेरै सजिलो भयो। सुमितले कक्षा 7 मा पढ्दादेखि नै गिटार बजाउन थाले। युट्युबबाट हेरेर गिटार बजाउन सिक्थे। उनी भन्छन्, म रक, मेटल, सेन्टिमेन्टल, क्लासिकल सबै गीत सुन्न र गाउन मन पराउँछु। उनले नेपाली चलचित्र अमेरिका बोइजमा समेत गीत गाइसकेका छन्। नारायण गोपाल, भक्तराज नेपथ्य र 1947 एडीका धेरै गीत सुन्छु उनी भन्छन्। 10 वर्षको उमेरमा आमा गुमाएका सुमित आमाकै यादलाई म्युजिकमा ढालेको बताउँछन्। नेपाल आइडलले मलाई धेरै आमाहरूको माया दिएको छ उनी भन्छन्। आमाको मप्रति केही बनोस् भन्ने सपना थियो। नेपाल आइडलले त्यो सपना पुरा गरिदिएको छ, सुमित पाठकले यस्तो बताइरहेका छन्। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा भइरहेको एउटा रियालिटी सो नेपाल आइडलको सिजन 2 मा को विजेता बन्छ भन्ने विषयमा तपाईलाई हामीले जानकारी दिइरहेका छौँ र आज फाइनल भिडन्त हुँदैछ। फाइनल भिडन्त हुने यो पुलचोकमा रहेको इन्जिनियरिङ क्याम्पसको यो खेल मैदानबाट यो विशेष भिडियो सामग्री तपाईहरूमाझ हामीले प्रस्तुत गरेका छौँ। तयारी अन्तिम अन्तिम चरणमा पुगेको छ। तयारी भव्य रूपमा भइरहेको अन्नपूर्ण मिडियाका जीएम विकास अधिकारीले जानकारी पनि दिएका छन्। दर्शकवृन्द, यो विशेष भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।